नेपालको कुल लम्बाइ जति छ त्योभन्दा लामो दूरीको सिमानामा भारत छ। यसको कारण हो नेपालको पूर्व, पश्चिम र दक्षिण, जहाँ भारत छ। दुवै देशबीचको 1880 किलोमिटर लामो सीमारेखाले नेपालका 26 जिल्ला छुन्छ। तीमध्ये धनुषा, बैतडी, डडेलधुरा बाहेक 23 जिल्लाका 71 स्थानमा विवाद छन्। विवाद हुनुको एउटै कारण हो भारतले सीमा मिचेको छ। सुस्ता र कालापानी क्षेत्रमा त भारतले नेपालको ठूलो क्षेत्र नै कब्जा गरेको छ। सन् 1981मा नेपाल र भारतबीच सीमालाई वैज्ञानिक व्यवस्थापन गर्न संयुक्त प्राविधिक समिति गठन भयो। सो समितिले अन्य स्थानको सीमा विवाद समाधान गरे पनि कालापानी र सुस्ताको विवाद सुल्झाउन सकेन। सन् 2005मा सीमा नक्साङ्कन गर्न खटिएको संयुक्त प्राविधिक समितिको टोलीलाई गरब्याङभन्दा माथि जानै दिइएन। अन्ततः समितिले सन् 2007मा कालापानीको क्षेत्रलाई नटुङ्गिएको मुद्दाका रूपमा सिफारिस गर्ने निर्णय गर्यो। विवाद जारी रहेकै बेला 2072 जेठ 1मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खच्याङबीच लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवत जावतको केन्द्र बनाउने सहमति भयो। त्यतिखेर नेपालले भारत र चीनलाई प्रोटेस्ट नोट समेत पठाएको थियो, तर दुवै मुलुकले वास्तै गरेनन्। त्यही लिपुलेखलाई व्यापारिक केन्द्र तथा दुई देशको तीर्थयात्री आवत जावत गर्ने केन्द्र बनाउने विषयमा केही साता अघि मात्रै पनि भारत र चीनले सहमति गरेका छन्। पछिल्लो सहमतिप्रति नेपाल सरकार अहिलेसम्म प्रतिक्रियाविहीन छ। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद थप चर्कनुको कारण हो सर्वे अफ इन्डियाले 2 नोभेम्बर 2019मा जारी गरेको भारतको 8औं राजनीतिक नक्सा, जसमा महाकाली पूर्वका कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपाली भूभागलाई भारतमा देखाइएको छ। नेपाल र भारतबीच सुस्तामा पनि विवाद छ। नारायणी नदीले नेपाल र भारतबीच 24 किलोमिटर सीमाको काम गरेको छ, तर सुगौली सन्धि भएता वर्षेनी नारायणी नदीले जमिन कटान गर्दै नेपालतर्फ पसिसकेको छ, जसका कारण नेपालका सयौं हेक्टर जमिन भारततर्फ परेको छ। नारायणीको कटानमा परेको नवलपरासीको सुस्ता क्षेत्रमा 14,500 हेक्टर र दार्चुलामा 37,000 हेक्टर नेपाली भूमि भारतले अतिक्रमण गरेको छ।